बालिका केसीको पोस्टमार्टम रिपोर्टमा केही नदेखिएको भनिए पनि ती किशोरीको शव फेला पर्दाको अवस्था हेर्दा सामान्य मृत्यु भन्नेमा कोही विश्वस्त बन्न सकिरहेका छैनन्। यता लामिछानेको भने आत्महत्या भएको रिपोर्ट सार्वजनिक गरिएको छ। पोखरा 19 लामाचौरकी 13 वर्षीय किशोरी पुष्पा केसीको शव नाङ्गो अवस्थामा पोखराको लामाचौर फापरतारो स्थित स्मृति पार्कको डिल मुनि झाडीमा भेटिएको थियो। बिहिबारदेखि बेपत्ता उनको शव स्कर्ट खोलिएको अवस्थामा शुक्रबार फेला परेको हो। बिन्दबासिनी माविमा कक्षा 6 मा अध्ययनरत पुष्पा साँझसम्म घर नआएपछि घर परिवारले उनको खोजी सुरु गरेका थिए। भोलिपल्ट मात्र उनको शव शंकास्पद अवस्थामा फेला परेको थियो।
कपडा चाहिँ खोलिएकै अवस्था थियो, जामा चाहिँ छुट्टै स्कुल ड्रेसमै थियो, ऊ टाइसाई लगाएको, जहाँ माथि तिनवटा टाँक चाहिँ के अरे छिनेको थियो, अनि तल चाहिँ जामा खोलिएको अवस्था थियो, जुत्ता थिएन। अनि त्यति बेला चस्मा, उसले चस्मा लाउँथ्यो, चस्मा नलाई अलिकति पनि अलि देख्न गाह्रो हुन्थ्यो उसलाई, राति अरूलाई चस्मा लाउँथ्यो, त्यो चस्मा पनि थिएन। भोलिपल्ट मात्रै चस्मा पाइयो।
पुष्पाको टाउकोमा रगत जमेको, देब्रे छाती र फोक्सोमा चोट लागेको र देब्रे खुट्टाको कुर्कुच्चा भाँचिएको अवस्थामा फेला परेको थियो। उनको पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबार पोस्टमार्टम गर्दा त्यस्तो केही नदेखिएको प्रहरी स्रोतको दावी छ। मृतकका परिवार भने पुष्पाको स्वाभाविक मृत्यु नभई हत्या भएको दावी गर्छन्।
जुन डाक्टरको रिपोर्ट आएको छ त्यो डाक्टरको रिपोर्ट पनि चित्तबुद्धो छैन। हेर्नु, डाक्टरहरू पनि कुनै चिज, कुनै मान्छेको कुनै अथवा कुनै व्यक्तिको चाहिँ दबाबमा चाहिँ परेर त्यो रिपोर्ट गरेको। डाक्टरले रिपोर्ट दिँदाखेरि कसैले पनि आएर बाहिर आउने बित्तिकै यो केस त नर्मल रहेछ कसैले पनि भन्दैन। हेर्नु।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन्द्रमान गुरुङले भने अनुसन्धानको क्रममा पोस्टमार्टम रिपोर्टले जबरजस्ती करणीको कुनै त्यस्तो प्रमाण नभेटिएको बताउनुभयो। उहाँले हत्या वा आत्महत्या के हो त्यसको अनुसन्धान गर्ने र सत्य तथ्य छिट्टै बाहिर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी पीडितसँग, पीडितको परिवारसँग एकदम सहकार्य र समन्वय गरेर अगाडि बढिरहेका छौँ र म एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु, हामीले भिक्टिमलाई फोकस गरेर र कुनै पनि एङ्गल बाँकी नराखिकन हामीले अनुसन्धान अगाडि बढाएका छौँ र अनुसन्धानको प्रक्रियामा हामी कहीँ कुनै पनि पार्टमा हामी चुक्दैनौँ।
पुष्पाको परिवारजन र आफन्तहरूले सोमबार जिल्ला प्रहरी कार्यालय कास्की घेराउ गरी सत्य तथ्य छानबिनका लागि दबाव समेत दिएका छन्। मुलुकमा बालबालिका माथिको अपराध बढ्दो रहेकोले पनि पुष्पाको प्रकरणलाई गम्भीर रूपमा लिन जरुरी देखिएको छ। यता सुस्मिता लामिछाने पोखराको छोरेपाटन माविमा कक्षा 10 मा अध्ययनरत थिइन्। पोखराको पुम्दी भुम्दी स्थित शान्ति स्तूपा नजिक घर भएकी उनी आइतबार बेलुका 4:30 बजे घरबाट साथीको घरमा जान्छु भनेर निस्किएकी थिइन्, तर उनी पनि कहिल्यै नफर्कने गरेर बिदा भइन्। उनको पोस्टमार्टम रिपोर्टमा आत्महत्या भएको जनाइएको छ। प्रहरीका अनुसार उनको फोनबाट अन्तिम कल नवीन गुरुङ नाम गरेका व्यक्तिलाई गरेको पाइएको छ, जुन उनका छिमेकी हुन्। न्यूज 24 का लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।